दर्शकवृन्द, अहिले नेपाली कांग्रेस विशेष महाधिवेशन पश्चात विवादको भुमरीमा फसेको छ। त्यसैगरी नेपाली कांग्रेसमा वैधानिकताको युद्ध छेडिएको छ। दुवैतर्फका नेता कार्यकर्ताहरू निर्वाचन आयोगमा धरना दिइरहेका छन्। त्यसैगरी सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। यसै विषयमा थप जानकारी दिनको लागि हाम्रा संवाददाता दीपक अर्याल प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ।
को ब्रेकिङ निर्वाचन आयोगमा छौँ र मेरो पृष्ठभूमिमा नेपाली कांग्रेसको आधिकारिकताको गाँठो अझै फोक्न सकेको छैन। अर्थात् आयोगले अझै पनि नेपाली कांग्रेसभित्र संस्थापन पक्ष शेरबहादुर देउवा र विशेष महाधिवेशनबाट आएको गगन समूहलाई जो आधिकारिक कांग्रेस कुन हो र आधिकारिक समूह कुन हो भन्ने विषयको गाँठो फुकाउनका लागि आज बिहानदेखि नै संस्थापन पक्षका नेताहरू, शेरबहादुर देउवा निकटका नेताहरू निर्वाचन आयोगमा आएका थिए, जहाँ विभिन्न सूचीहरू उनीहरूले पेश गरेका थिए। आफूहरू आधिकारिक भएका दावी र दस्तावेजहरू उनीहरूले प्रस्तुत गरेका थिए र त्यो लगतै गगन थापा लगायतका समूहका नेताहरू पनि आफू आधिकारिक भएको दावीसहित निर्वाचन आयोगमा आएका थिए। बिहानदेखि नै निर्वाचन आयोगमा लामो समयको छलफल र रस्साकसी पछि केही समय निर्वाचन आयोगको परिसर अहिले पनि हामी हेर्न सक्छौँ दुवै पक्षहरू नाराबाजी गरिरहेका छन् र आफूहरू आधिकारिक भएको दावी गरिरहेका छन्। नेताहरूले नेपाली कांग्रेस फुटेको छैन, एक छ भनेर भन्दै गर्दै गर्दा यो दृश्यले देखाउँछ नेपाली कांग्रेस दुई कित्तामा विभाजित भइसकेको छ र यसको आधिकारिकताको गाँठो जति पेचिलो बनेको छ त्यसलाई फुकाउने जिम्मेवारी पाएको निर्वाचन आयोगले बिहानदेखि नै त्यो संवाद दुवै नेताहरूसँग, दुवै पक्षका नेताहरूसँग, दुवै समूहका नेताहरूसँग संवादमा रहेको थियो र अहिले केही समय अगाडि मात्रै प्रमुख निर्वाचन आयुक्तहरू यहाँबाट बाहिर भएको छ र कानुन र विधि अनुसार नै अब निर्वाचन आयोगले कसलाई आधिकारिकता दिन्छ, जबकि अहिले दुवै समूहले आफूहरू आधिकारिक भएको दावी गरिरहेका छन्। र नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूहरू आधिकारिक भएको र यदि आफूहरूलाई आधिकारिकता नदिए देशैभरि आन्दोलन गर्ने, आन्दोलन चर्काउने घोषणा समेत गरेका छन्। र दुवै पक्षले यति बेला यो यतापट्टि हामी हेर्न सक्छौँ गगन समूहका समर्थकहरू, कार्यकर्ताहरू, म यो दृश्य देखाउन आग्रह गर्छु। र यतापट्टि हामी हेर्न सक्छौँ शेरबहादुर देउवा पक्षका कार्यकर्ताहरू आधिकारिकताको दावी गर्दै नाराबाजी गरिरहेका छन् र यहाँ कार्यकर्ता, शुभचिन्तक नेताहरूको पनि आगमन भइरहेको छ र एकअर्का विरुद्ध नारा जुलुसको होड यहाँ चलिरहेको छ र बाक्लो संख्यामा सुरक्षा तैनात गरिएको छ। सम्भावित दुई पक्षबीच मुठभेडको अवस्था सिर्जना नहोस् भन्नका लागि पनि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। र अब मुख्य कुरा रहन्छ आधिकारिक कांग्रेसको गाँठो कहिले फुक्छ, किनकि निर्वाचनको मिति नजिकिँदैछ र 6 गते उम्मेदवारी दर्ता गर्ने तयारी हुँदै गर्दाखेरि त्योभन्दा अगाडि आधिकारिकता कसले पाउँछ भन्ने विषय निकै चर्चा र चासोका साथ हेरिएको छ। म केही यहाँ आउनुभएका कार्यकर्ता शुभचिन्तकहरूसँग कुराकानी गर्छु। तपाईँहरू किन आउनु भएको छ यहाँ? यति बेलासम्म पनि बसिरहनु भएको छ बेलुका, किन
पक्कै पनि नेपाली कांग्रेस अलिक गम्भीर मोडमा छ होइन। नेपाली कांग्रेस चोटिएको अवस्थामा छ। नेपाली कांग्रेसको विधान विपरीत केही साथीहरूले विशेष महाधिवेशनको नाममा विशेष भेला राख्नुभयो, त्यहाँबाट नेतृत्व गर्नुभयो होइन। विधान हाम्रो नेपाली कांग्रेसको विधान विपरीत गयो भन्ने एक थरीको समय छ, हाम्रो ठाउँमै छ होइन। नेपाली कांग्रेस जसोसुकै डिसिसन आओस्, म तपाईँलाई के भन्छु भने अहिलेको नेपाली कांग्रेसको पार्टी सभापति सरले नेता आदरणीय नेता शेरबहादुर देउवा हुनुहुन्छ र कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ। उहाँको नेतृत्वमा नेपाली कांग्रेस छ। नेपाली कांग्रेसको आफ्नो चाहिँ डिसिसन बिना नेपाली कांग्रेस लोकतान्त्रिक दल हो, पुरानो र ऐतिहासिक नेपाली लोकतान्त्रिक दल।
फुटेको देख्यौँ त होइन, कांग्रेस फुट्यो होइन? अब
किन विधान विपरीत डिसिसन गरियो, त्यसले गर्दाखेरि के भइरहेको छ, नेपाली कांग्रेसका लाखौँ कार्यकर्ताहरू, नेपाली कांग्रेसका 9 लाख क्रियाशील सदस्य भएका र 27 लाख नेपाली कांग्रेसका भोटरहरू प्रभावित भएको अवस्था छ। अझै पनि हामीलाई टाइम छ, हामी समयमै दिउँ, हामी झगडा नगरौँ। आज तपाईँ हेर्न सकिन्छ, एउटा उतापट्टि छ, एउटा यतापट्टि छ, यसरी नेपाली कांग्रेस डिभाइड भएको अवस्थामा छ। यो हाम्रो लागि, हामी युवाहरूको लागि, हामी भविष्यका युवाहरूको लागि ठुलो दुःखद हो, यो चिन्तित समय हो। र यतिखेर चाहिँ हामी चाहिँ एक आपसमा झगडा नगरेर हामी मिल्न पर्ने समयमा अब हेरौँ निर्वाचन आयोगले पनि के गर्न सकिन्छ, काहीँ विचलित नभई निर्वाचन आयोग कहिले पनि डर डर र भएको रहित निर्वाचन आयोगले आफ्नो डिसिजन गर्नुपर्छ। विदेशी शक्तिको पछि निर्वाचन आयोग लाग्नुहुन्न। निर्वाचन सत्य र तथ्य नेपाली कांग्रेसको विधानलाई टेकेर, निर्वाचन आयोगको आफ्नो चाहिँ विधानलाई टेकेर, कानुनलाई टेकेर, नेपालको संविधानलाई टेकेर निर्वाचन आयोगले कुनै पनि दलको चाहिँ डिभाइड आधिकारिक चुनावी चिन्ह र आफ्नो चाहिँ दलको नाम निकाल्न उसले चाहिँ डिसिजन गर्नको लागि चाहिँ नेपालको चाहिँ निर्वाचन आयोग कहिले पनि चुकेको छैन। अब डर धम्कीमा नआओस् भन्न चाहन्छु र यसले सही डिसिजन दियोस् कि ताकि भोलिका दिनमा पछि आउने चाहिँ भोलिका दिनमा नेपालको राजनीति चाहिँ अब आउने फागुन 21 गतेको चुनावलाई प्रभावित नपरोस् भन्न चाहन्छु र त्यसमा निर्वाचन आयोगले सत्य तथ्य डिसिजन दियोस् भन्नको लागि म आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, हामी हेर्न सक्छौँ अहिले पनि पृष्ठभूमिमा नाराबाजी भइरहेको छ। म त्यतातर्फ तपाईँहरूको दृश्य केन्द्रित गर्न चाहन्छु, जहाँ यति बेला शेरबहादुर देउवा निकटका नेता कार्यकर्ताहरूले यति बेला हामी यहाँ यो दृश्य म तपाईँहरूलाई प्रत्यक्ष रूपमा यति बेला जोडिरहेको छु र हेर्न सक्छौँ कार्यकर्ताहरू बीच भइरहेको यो नाराबाजी हामी हेर्न सक्छौँ।
विदेशी दलाल चिन्दैनौ। शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद।
यति बेला पनि शेरबहादुर देउवा निकटका कार्यकर्ताहरू, शुभचिन्तकहरू नाराबाजी गरिरहेका छन् र यो दृश्य हामी यति बेला देखिरहेका छौँ।
विदेशी एजेन्ट चिन्दैनौ। शेरबहादुर देउवा जिन्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अवैधानिक भेला चिन्दैनौ।
दर्शकहरू, यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ जहाँ यति बेला शेरबहादुर देउवा निकटका नेता कार्यकर्ताहरूले जो गगन पक्षले गरेको विशेष महाधिवेशनलाई नचिन्ने, आधिकारिक नमान्ने दावी गरिरहँदा गगन थापा निकटका नेता कार्यकर्ता शुभचिन्तकले आफूहरू आधिकारिक भएको दावी गरिरहेका छन्। यसरी एउटा नेपाली कांग्रेस एउटा गम्भीर मोडमा छ यति बेला र स्पष्ट रूपमा नेपाली कांग्रेस टुक्रिएको सन्देश या टुक्रिएको भन्ने प्रमाणित यहाँका दृश्यले देखाउँछ। जबकि नेताहरूले भन्नका लागि कांग्रेस टुक्रिएको छैन, एक छ भनेर दावी गर्दै गर्दा कांग्रेस आधिकारिक रूपमा टुक्रिएको र विभाजित भएको कुरा स्पष्ट रूपमा देखिएको छ र त्यो नेता कार्यकर्ताहरू एक अर्काका विरुद्धमा यति बेला उत्रेका छन्, एक अर्काका विरुद्धमा आफूहरू आधिकारिक भएको दावी गर्दै नाराबाजी गरिरहेका छन्। यस्तो अवस्थामा निर्वाचन आयोगले अब सुझबुझ प्रयोग गरेर कानुन र विधिसम्मत नेपाली कांग्रेसको आधिकारिकता र आधिकारिक समूहको गाँठो कसरी फुकाउँछ त्यो निकै चासोका साथ हेरिएको छ। यति रात परिसकेको छ, रातको समयमा पनि कार्यकर्ताहरू, शुभचिन्तकहरू यहाँ भेला भएका छन् कांग्रेसका विभिन्न समूहका र अब आयोगले यो गाँठो आजै फुकाउँछ या केही दिन थप लगाउँछ, त्यसका लागि भने आयोगको निर्णय कुर्नुपर्ने हुन्छ नेपाली कांग्रेसको आधिकारिक समूह कुन हो भनेर। तर अहिले भने नेपाली कांग्रेसका दुवै पक्षका नेता कार्यकर्ताहरू चाहिँ आफू आधिकारिक भएको दावी आफैले गरिरहेका छन्। अब निर्वाचन आयोगले कसरी यो गाँठो फुकाउँछ त्यो प्रतीक्षाको विषय छ। अहिलेलाई तपाईँहरूको ध्यान म पुनः केन्द्रीय स्रोततर्फ केन्द्रित गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक अर्याल, निर्वाचन आयोगबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको थियो। नेपाली कंग्रेसमा विशेष महाधिवेशन पछि भएको विवादमा को आधिकारिक भनेर वैधानिकताको युद्ध छेडिएको छ र त्यसमा निर्वाचन आयोगमा दुवै पक्षका नेता कार्यकर्ताहरू नाराबाजी गर्ने धरना गरिरहेका छन् र सुरक्षा व्यवस्थाहरू पनि कडा पारिएको छ। त्यहाँ एक अर्काको कुन चाहिँ शेरबहादुर देउबा पक्ष र गगन थापा पक्ष कुन चाहिँ आधिकारिक हो भनेर, आफू चाहिँ आधिकारिक हो भनेर दावी गरिरहेका छन्, त्यही जानकारी गराउँदै हुनुहुन्थ्यो।